रास्वपा सांसद सुमना श्रेष्ठले राजनीतिक थिचोमिचोका आधारमा एकजना एआईजीलाई राजीनामा गर्न लगाइएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा श्रेष्ठले प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको र राजनीतिक थिचोमिचोका आधारमा आइतबार राति एकजना एआईजीलाई राजीनामा गर्न लगाइएको आरोप लगाउनुभयो। प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शंका नगर्नुस् भन्ने गृहमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। राजनीतिक हस्तक्षेप नहोस् भनेर प्रहरी विधेयकमा संशोधन ल्याएको भन्दै उहाँले ऐन पारित भएपछि मात्रै राम्रो नियत देखाउनु पर्ने हो भन्दै गृहमन्त्रीलाई प्रश्न गर्नुभयो।
जो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारजीले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु। र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआईजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु। बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो, 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको एक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
त्यस्तै सांसद मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा 18 माघमा आगलागी भई 21 गते निभाएको सुनाउँदै हाइड्रोपावरका कारण आगलागी भएको कानुनी कारबाहीको माग गरे।
लागि कसरी भयो भन्ने कुरा चाहिँ गाउँपालिकाको अध्यक्ष पासाङ नोर्बु शेर्पा र प्रहरी सेनाहरूले खोज तलास गर्दा यो हिम रिभर हाइड्रो पावरमा चाहिँ करेन्ट सर्ट भएर त्यो आगलागी भएको अवस्था रहेछ। लामो समयसम्म आगलागी भइरहेपछि अनि हाम्रा साथीहरूले चाहिँ त्यो आगलागी जसको कारणबाट भयो उसले आगो निभाउनु पर्छ भनेर हाइड्रो पावरलाई ल हेलिकप्टरबाट चाहिँ पानी ओसारेर यो आगो निभाऊ भनेर नेपाली सेना, भोटेकोशी गाउँपालिकाका साथीहरू, त्यहाँको स्थानीय जनता र नेपाल प्रहरी र सशस्त्र बल सबै लागेर चाहिँ त्यो आगो निभाउने काममा अहोरात्र उहाँहरूले खट्नुभयो र त्यसपछि 21 गतेबाट आगो नियन्त्रणमा आयो। मैले यहाँ गम्भीरताका साथ कुरा उठाउन खोजेको विषय चाहिँ के हो सम्माननीय सभामुखज्यू भने, एउटा गरिबले आफ्नो बारीको डिलको रुख काट्दा उसले वनमुद्दामा जेल जानुपर्छ। अब हाइड्रो पावरले लगाएको कुरा उसको कारणबाट भएको कुरा स्वीकार्यो। त्यहाँको हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई मैले नै भने हुँ, हेलिकप्टरबाट चाहिँ पानी ओसारेर चाहिँ हाल्न लाउनुहोस् भनेर लगाए पनि स्वीकार्यो पनि। अब त्यहाँ ठुलो नोक्सानी भइरहेको छ। यो 25-35 हजार हेक्टर लगभग जमिन चाहिँ त्यहाँ जमिन।
त्यस्तै सांसद अब्दुल खानले माघ 26 गते कैलालीको बन्दैगुरिया गाउँपालिकामा एक किशोरीको बलात्कार भएको उल्लेख गर्दै दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्नुभयो।